तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि श्रावणको 1 गतेबाट विशेष गरेर कर्मस्थानमा बसेका सूर्य र कर्मस्थानमा नै देवगुरु बृहस्पतिको प्रभावले तपाईको करियर क्षेत्र, रोजगार क्षेत्र र विविध क्षेत्रहरूबाट पूर्णतया लाभ अनि सफलता प्राप्तिका मार्गहरू सुलिँदै जानेछन् र सफलताको महिना भनेर पनि बुझ्न सकिन्छ। करिब 13 वर्षमा प्राप्ति गर्न नसकेको सफलता, 13 वर्षमा नमिलेका नबनेका कामहरू तपाईको भने यो श्रावणको महिनामा भगवान भोलेनाथको साक्षात कृपा र देवगुरु बृहस्पति र सूर्यनारायणको प्रबल योगको कारणले गर्दा तपाईको जीवनहरूमा भने विशेष गरेर शुभताको वृद्धि र सफलताको उदय भने तपाईको निमित्त विशेष गरेर रहिरहनेछ मित्र अनि महानुभावहरू। जुन यो श्रावणको महिनामा बन्न गइरहेको योगलाई प्राप्ति गर्नको लागि करिब 13 वर्ष हामीले कुर्नुपर्ने हुने गर्दछ। हरेक वर्ष देवगुरु बृहस्पति र सूर्यको भेट भए तापनि करिब आफ्नो परम उच्च राशिमा भेट हुनु भनेको परम दुर्लभ संयोग बन्दछ। करिब 13 वर्ष यता मात्रै सम्भव रहने गर्दछ। त्यही 13 वर्ष यताको फल भने करिब देवगुरु बृहस्पति र सूर्य परम उच्च राशिमा रहेर गुरु आदित्य योगको निर्माण बनिरहेको छ, जसले तपाईँको जीवनहरूमा ठुला ठुला सफलता, ठुला ठुला लौकिक परलौकिक ज्ञानहरू तपाईँले प्राप्ति गर्ने पावन समय पनि प्राप्ति भइरहेको छ मित्र अनि महानुभावहरू। यो त सूर्य र बृहस्पतिको केही योग बन्दै गयो, तर शुक्र अनि बुध त्यस्तै गरेर मङ्गलको प्रभाव, चन्द्रमाको के कस्तो प्रभाव रहनेछ र तपाईको कुन कुन क्षेत्रहरूमा लाभ रहनेछ र कस्तो क्षेत्रमा तपाईँ विशेष गरेर सावधानी रहने भन्ने विषयहरूमा सम्पूर्ण विषयगत अनि वस्तुगत र अनि गोचरीय जानकारी भने यसै प्रस्तुतिमा म तपाईलाई दिँदै जानेछु। कृपया यदि हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सोम राशि चर राशि रहेको छ र स्वभावमा मृदु स्वभाव भएको राशि भनेर भनिन्छ तुला राशि। तुला राशि भएका व्यक्तिहरू बोलीमा कठोर भए तापनि भित्री हृदयदेखि भने एकदम कोमल स्वभावका हुने गर्दछन्। प्रेममा सफलता प्राप्ति गर्ने, यिनीहरूले जीवनहरूमा चाहे जति सुख समृद्धि अनि सफलता प्राप्ति गर्ने व्यक्ति रहने गर्दछन् तुला राशि भएका व्यक्ति। तुला राशि भएका व्यक्तिहरूले यदि यिनीहरूले विशेष गरेर अध्ययनको क्षेत्रलाई विशेष गरेर हेर्दै जाने हो भने अनुसन्धानात्मक क्षेत्रहरूलाई विशेष गरेर पढ्दै गएको खण्डमा यिनीहरूले जीवनहरूमा छिटो लाभ अनि सफलता प्राप्ति गर्दैछन् र भाग्यभावमा देखि लगेर भाग्यको धन प्राप्ति गर्ने पावन क्षण अनि पावन समय तपाईँको लागि चलिरहेको छ मित्र अनि महानुभावहरू यो श्रावणको महिनामा। र श्रावणको महिनामा भगवान भोलेनाथलाई सम्झिन भने अवश्यमेव नभुल्नुहोला। भगवान भोलेनाथको पावन महिना रहेको छ र यो पृथ्वीमा पनि एउटा अनौठो दृश्य तपाईँले देखिरहनु भएको होला। सुकेका खोला नालाहरू पनि हराभरा भएर भरिने समय हो, जुन नाङ्गा डाँडाहरूमा पनि हरियाली छाएर प्रकृतिको एउटा सुन्दर मनोरम दृश्य भएको यो पावन समय रहिरहेको छ र हाम्रो जीवनमा पनि खुसी, उमङ्ग, उत्साहले सदैव हरियाली छाए जस्तै गरेर सुख समृद्धि प्राप्ति होस् भन्ने यही नै भगवान भोलेनाथसँग यही नै प्रार्थना गर्दै अब विशेष गरेर म विषयवस्तुतिर अगाडि बढ्दैछु। सबैभन्दा पहिले ग्रह गोचरीय स्थितितिर अगाडि बढ्दैछौँ। जुन तपाईँको कर्म स्थान, जसलाई भाग्य स्थान, भाग्यको धन भनेर भनिन्छ, जसले हाम्रो करियर क्षेत्र भनेर पनि भनिन्छ, जागिर क्षेत्र भनेर पनि भन्दछौँ र हामीले गरिएको काममा सफलता अथवा असफलता प्राप्ति गर्ने भन्ने क्षेत्र पनि विशेष गरेर रहेको छ। यही भावमा सूर्य ग्रह, बुध ग्रह र बृहस्पति ग्रहको यो त्रियोगीय राजयोग बनेर छ, जसलाई बुध आदित्य योग र गुरु आदित्य योगको निर्माण बन्दछ, जसले व्यक्तिको कार्यक्षेत्र र करियर क्षेत्रहरूमा सकारात्मक प्रभाव बनाउने महिनाको रूपमा रहेको छ। त्यस्तै गरेर एकादश भावगत, जसलाई आय भाव भनिन्छ, धनको क्षेत्र भनिन्छ, लाभको क्षेत्र भनिन्छ, आम्दानीका स्रोतहरू कस्तो क्षेत्रहरूबाट रहन्छ भन्ने कुरा पावन समय पनि विशेष गरेर मङ्गलको शुक्र अनि जसको प्रभावले लक्ष्मी योग बन्दछ। लक्ष्मी योग विशेष गरेर को कारणले गर्दा तपाईँका नयाँ आम्दानीका स्रोतहरू खुल्नेछन्, तर खर्च पनि अलिकति बढ्न सक्दछ। खर्चलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला। पञ्चम भावगतसित अथवा शिक्षा अनि सन्तान भावमा शनिदेव आफ्नै राशिमा वक्र अनि मार्गी अवस्थामा रहने हुनाले बौद्धिक कार्य र अध्ययनमा कडा मिहिनेतको आवश्यक पर्नेछ अथवा पञ्चम भावगत शनि ग्रह करिब साउनको 15 गते अगावै तपाईलाई शुभ सकारात्मक फल प्राप्ति गर्नेछन् भने त्यहाँभन्दा पश्चात भने केही अलिकति पढाइमा बाधाका स्थितिहरू विशेष गरेर बन्दैछन्। राहु र केतु छैटौँ भाव अनि बाह्रौँ भावमा रहने भएको कारणले गर्दा व्यक्तिको भने आय आम्दानीको क्षेत्र, विदेशसँगको सम्बन्ध, कार्यक्षेत्रहरूको सम्बन्ध केही उतार चढावहरू पनि विशेष गरेर बन्दै जानेछ र शत्रु पक्ष अलिकति हाबी बन्दै जानेछन् मित्र अनि महानुभावहरू। यो त सामान्य ग्रहको गोचरीय स्थिति थियो। अब कुन कुन क्षेत्रहरूमा अद्वितीय सफलताहरू तपाईँको जीवनहरूमा प्राप्ति हुँदैछ अथवा मिल्दैछ मित्र अनि महानुभावहरू। पहिलो नम्बरमा छ करियर अनि जागिर क्षेत्र। जब करिब 13 वर्षमा संयोग बनिरहेका एकै ठाउँमा आएर बृहस्पति र सूर्यको यो संयोगले गर्दा तपाईँको व्यवसाय क्षेत्र अथवा करियर क्षेत्र, जागिर क्षेत्रहरूमा उच्च सम्मान प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ।
र अधिकारीहरूसँग, वरिष्ठ हाकिम तथा वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध समधुर रहनेछ। नयाँ जिम्मेवारी अथवा पद उन्नति अनि राम्रो ठाउँहरूमा प्रमोसन प्राप्तिको राम्रो समय पनि तपाईँको लागि विशेष गरेर योगहरू बनिरहेको छ मित्र अनि महानुभावहरू। अनि व्यवसाय अनि व्यापार, दशौं स्थान भनेको कर्म स्थान हो। तपाईँले के कर्म गरेर आफू जीवनमा सुखी र परिवारलाई सुखी तुल्याउनुहुन्छ भन्ने विषयमा पनि हेरिन्छ, जसले तपाईँको व्यापार होस् अथवा व्यवसाय, जुनसुकै कर्म गरिरहेका व्यक्तिहरूलाई पनि वैदेशिक व्यापार होस्, कन्सल्टेन्सी र सेयर बजार सोच विचार गरेर मात्र राम्रो नाफा कमाउन सकिनेछ। नयाँ लगानीका लागि महिनाको उत्तरार्ध अथवा दोस्रो हप्तादेखि विशेष समय विशेष गरेर उत्तम अनि लाभकारी विशेष गरेर सिद्ध रहनेछ। तपाईँको आर्थिक पक्ष, धन पैसाहरूको पक्षको विशेष गरेर कुरा गर्दै जाने हो भने रोकिएको धन फिर्ता हुन सक्ने योग र पैतृक सम्पत्तिबाट पनि पूर्णतया लाभ प्राप्ति गर्ने राम्रो सम्भावना पनि बोकेर यो श्रावणको महिनामा तपाईँको लागि उपस्थित भएको छ। अत्यन्त राम्रो अनि सबल पक्ष रहेको छ करियर क्षेत्रहरूमा। अब भाग्य र प्रेम जीवन, व्यक्तिहरूको भाग्य क्षेत्र कस्तो रहला त यसमा भाग्यले साथ दिन्छ या दिँदैन? कर्म त राम्रो भयो, तर भाग्यले पनि यदि साथ दिएन भने कर्मको फल हामीले प्राप्ति गर्न सक्दैनौँ। र कर्मको फल प्राप्ति गर्नको लागि र भाग्यले पनि साथ दिनु आवश्यक रहने गर्दछ। र भाग्यले तपाईँलाई 70% साथ दिनेछ भने रोकिएका कामहरू बिस्तारै बन्न थाल्नेछन्। धार्मिक अथवा आध्यात्मिक यात्राहरूको तपाईँको राम्रो प्रचुर मात्रामा योगहरू पनि बनिरहेको छ। अथवा धार्मिक यात्राहरू कुनै पनि ठाउँहरूमा तीर्थाटनहरू गरेर दान पुण्य आदि कार्यहरू गर्ने एउटा तपाईँका यस्ता योजनाहरू थिए भने धार्मिक अनि मार्मिक योजनाहरू पनि पूर्ण सफल बन्ने योग बनिरहेको छ। प्रेम जीवन अनि दाम्पत्य जीवनहरूमा सफलता, दाम्पत्य जीवन सुखमय रहनेछ भने आफ्नो पार्टनर अथवा साथीहरूको सहयोगले ठुला निर्णयहरू लिन सकिने हुनेछ। प्रेम सम्बन्धमा रहेका लागि असमझदारी बढ्न सक्ने भएकाले बाणीमा नियन्त्रण राख्नु उपयुक्त रहने गर्दछ। जुन एउटा रिलेसनसिपमा, जुन सम्बन्धमा बाँधिनु भएको व्यक्ति रहनुहुन्छ भने अलिकति बिस्तारै विविध प्रकारका टकरावहरू तपाईँमाथि रहन सक्छन्, तर त्यसको त्यो तपाईँको परीक्षा हो, धैर्यताको साथमा परीक्षामा उत्तीर्ण हुनुहोला। र सावधानीका बाटोहरू के कस्ता रहेका छन् त? यी त तपाईँका सफलताका बाटाहरू भए। भाग्यको उदयदेखि लिएर तपाईँको सन्तान सुखहरूदेखि लिएर विद्या पढाइ लेखाइ क्षेत्रहरूमा राम्रोदेखि लिएर आय आर्जनका राम्रो बाटोहरू खुल्ने सम्भावना भने श्रावणको महिनामा विशेष गरेर देखिएको छ। अब तपाईँले के कस्ता कुराहरूमा सावधानी रहने त? एउटै सबै कुराहरू सकारात्मक अनि नकारात्मक बाटो दुईटा रहने गर्दछ। जीवनमा यदि तपाईँ जति खुसी हुनुभयो नि त्यसको केही भाग, केही अंश भने अवश्यमेव तपाईँले दुखी अवश्यमेव रहनुपर्दछ। त्यसै कारणले गर्दा यी भने नकारात्मक पाटो, नकारात्मक पक्ष हरेक व्यक्तिहरूमा रहन्छन् र हरेक कार्यहरूमा पनि विशेष गरेर रहने गर्दछन्। के के रहेका छन् त नकारात्मक पाटोहरू भन्ने विषयवस्तुहरूतिर म अगाडि बढ्दछु। सामान्यतया स्वास्थ्यको ख्याल राख्नुहोला, अथवा सामान्यतया हिसाबले, सामान्य हिसाबले भन्ने हो भने तपाईँले स्वास्थ्यलाई ख्याल राख्नु अत्यन्त उत्तम रहने गर्छ। किनकि छैटौँ भावको राहु र बाह्रौँ भावको केतु, बाह्रौँ भावको केतुले त तपाईँलाई उन्नति देला, कुनै पनि प्रकारका मुद्दा मामिलाहरू थिए भने मुद्दा मामिलाबाट तपाईँले छुटकारा प्राप्ति गर्ने एउटा बाटो खोज्ला, तर पनि छैटौँ भावको राहुले अवश्यमेव तपाईँलाई पेटसँग सम्बन्धित समस्याहरू विशेष गरेर बढ्न सक्छ। आँखाको दुखाइ, अनिद्राहरू रहने जस्ता समस्या रहन सक्दछन् भने विशेष गरेर राति शयन गर्दाखेरि नराम्रा प्रकारका भूत प्रेतहरू भएका अनौठो अनौठो प्रकारका तपाईँले सपनाहरू पनि रहनेछन्, जसले गर्दा अलिकति निद्रामा पनि बाधा रहन सक्दछ। विशेष गरेर खानपानमा ध्यान दिनुहोला। वाद विवादबाट टाढै रहनु, किनकि छैटौँ भावमा गएर राहु ग्रह गएर बस्ने र एकादश भावमा मङ्गलको प्रभाव रहेको कारणले गर्दा कार्यक्षेत्रहरूमा, छरछिमेकहरूमा अनावश्यक तर्क वितर्कहरू बढ्न सक्दछ, त्यसैले त्यसबाट बच्नुहोला। शत्रु पक्षहरू सक्रिय हुन सक्छन्, तर तपाईँको असमझदारी उनीहरूले परास्त हुनेछन् र आर्थिक लेनदेनमा सतर्कता रहने। महिनाको पहिलो हप्तामा कसैलाई ठुलो रकम उधारो नदिनुहोला, धन फस्ने सम्भावना पनि ठुलो रहिरहेको छ, किनकि केन्द्रगत ग्रहहरूको कमजोरी र त्रिकोणवत अनि अरिष्टवत ठाउँहरूमा भने अशुभ ग्रहको ठुलो प्रभाव रहेको कारणले गर्दा अलि आर्थिक पक्षलाई क्षति पुग्ने पनि योगहरू पनि विशेष गरेर बन्दछ। त्यसैले कुनै पनि व्यक्तिहरूलाई धन पैसाहरू दिँदाखेरि उधारो दिने कामहरू भने अवश्यमेव नदिनुहोला, अथवा दिनै पर्ने स्थिति आयो भने पनि त्यसको लागि उचित कानुनी प्रक्रिया अनुसार आफूले परिपक्व बनाएर दिँदाखेरि पनि अत्यन्त राम्रो रहनेछ, नत्र भने धन पैसाहरू अलिकति फस्न सक्छ मित्र अनि महानुभावहरू। र विशेष गरेर तुला राशि भएका व्यक्तिहरूलाई करियर, आर्थिक दृष्टिकोणले अद्वितीय सफलता मिल्नेछ भने स्वास्थ्य र वादविवादका क्षेत्रहरूमा विशेष गरेर सावधानी रहनुपर्नेछ। र यो महिनालाई अझै शुभ बनाउनको लागि माता लक्ष्मीको उपासना गर्नाले, दुर्गा भगवतीको चण्डी देवीको पाठ गर्नाले र चण्डी देवीलाई मनले स्मरण गर्नाले पनि तपाईँको जीवनहरूमा अद्वितीय सफलता र अद्वितीय लाभ पनि अवश्यमेव